मैले तलब बढाउन धेरै भने, न मलाई निक्लन दिए न मलाई तलब बढाउन दिए। अत्याधिक टर्चर हुन थाल्यो। रवि दाइले यति काम लाउँथ्यो मलाई, रात पनि नभनिकन काममा जानु पर्थ्यो। तर रबि लामिछाने, तिमीलाई एक दिन पाप लाग्छ। तिमी जस्तो अधर्मी यो देशमा कोही छैन। दुनियाँलाई थर्काएको छौ, लुटेका छौ, कति छौ करोडौँको गुफ लिएका छौ। मलाई भनिस् भने मारिदिन्छु भन्थ्यौ। रबि लामिछाने, तिमीलाई एक दिन पोल्नेछ त्यो पैसाले, याद गर।
यार कोही मान्छे मर्दैछ, कोही मान्छेले चाहिँ आफ्नो हत्या आफै गर्दैछ, त्यसले चाहिँ के म एक प्लेट मोमो खान्छु अनि मर्छु भन्छ र? म एउटा दोहोरी गीतमा गाउँछु अनि मर्छु भन्छ र? कसले त रुन्छ, मलाई ऋण लागेको छ भन्छ, मलाई 15,000 तलब दियो भन्छ, मलाई केटीले धोका दिन खोज्यो भन्छ, मलाई दीपक दाइले लचार पचार गर्यो भन्छ, मलाई चाहिँ माथि हार्ड डिस्कमा के लक के लाइन थियो के हो त्यो कम्प्युटरमा त मलाई थाहा छैन है, त्यो लक लाइन थियो त्यो कपी गर्न पाइन्न थियो भन्छ, होइन? त्यसकारण पुरासैनीको आत्मा एकदम कमजोर आत्माको रहेछ। मलाई त लाग्छ मलाई 20-25 वटा बलात्कारको केस पऱ्यो भने मर्दिनँ होला जस्तो लाग्छ। किन मर्ने? फेस गर्ने नि, न्यायालयमा जाने, अदालतमा जाने, हिरासतमा भात खाने, बस्ने, चार सरकारले खाइरहेछ, के भयो त त्यो? त्यसकारण उहाँले आफ्नो हत्या आफै गर्नु ठुलो अपराध उहाँ आफैले गर्नुभएको छ। न्युज 24 त हिजो लेखाएको थियो, हामी पुरासैनीको अर्को पाटो पनि खोल्न बाध्य भयौँ। स्क्रिनसटहरू, प्रेमिकासँगको गफगाफहरू खोल्न बाध्य भयौँ रे। बाध्य किन भयो? के प्रयोजनको निम्ति बाध्य भयो अर्काको गोपनीयता खोल्नको लागि? अरूको प्राइभेसी मेन्टेन गरिदिन पर्दैन? पुरासैनी त मरेर गयो, त्यो रुकु भन्नेलाई बाँच्नु पर्दैन, रुकु भनेर अर्को केटासँग बिहा गर्नु पर्दैन। भोलि चाहिँ त भर्जिन होइन रहेछस् भनेर चाहिँ उसको बुढाले कुट्यो भने के हुन्छ? हामी बिचमा कहिलेकाहीँ सेक्स पनि हुन्थ्यो अरे, त्यो कुरा आउट गरिदिने हो, त्यस्तो कुरा आउट गरिदिनु मिल्छ? त्यसकारण साइबर अपराधको सुरुवात न्युज 24ले गरेको छ। यो कुरा तपाईँले नोट डाउन गर्नुहोस्। आज उनको आँखामा रोनाल्डोको फोटो आएको छ, उनको आँखामा एउटा काठमाडौँको प्रहरी प्रवक्ताको फोटो आएको छ। मलाई लाग्छ भोलितिर त मेरो पनि आउँछ, पर्सि तपाईँहरूको आउला, होइन? बुझ्नुभयो नि? त्यसकारण यी सबै प्रमाणहरू, यी सबै चिजहरू बहसको विषय मात्र हुन्। शङ्कास्पद व्यक्तिहरूलाई समाधानमा आउनुपर्छ र त्यसको लागि हामीले सहयोग गर्नुपर्छ भन्ने डिस्कोर्स हुनपर्ने हो कि फलाना मान्छेलाई समाउनै हुन्न भन्ने हो? सवाल यो हो के? रविजीले बकाइदा भन्नुभएको छ त, म अनुसन्धानमा सहयोग गर्छु। सहयोग गर्छु भनेको के हो? अनुसन्धानमा सहयोग गर्छु भनेको के हो? न्यायाधीशले के के प्रश्न सोध्छ म त्यसको जवाफ दिन्छु। अनुसन्धानमा सहयोग गर्छु भनेको न्युज 24मा कार्यक्रम चलाएर रुक्कु बहिनीको इन्टरभ्यू लिन्छु भनेको होइन। अनुसन्धानमा सहयोग गर्छु भनेको नेपालको सार्वभौम राज्य सम्पन्न राष्ट्रको अदालतको न्यायाधीशले जे जे प्रश्न सोध्छ त्यसको उत्तर दिन्छु भनेर नै उहाँले अनुसन्धानमा सहयोग गर्न खोज्नु भएको। ल ठिक छ, यहाँ प्रचण्डको नाम आएको छ। यहाँ दानबहादुर मल्ल चाहिँ प्रचण्डको चाहिँ बडीगार्ड थिए, त्यही भएर चाहिँ उनलाई मारियो भनिएको छ। रेणु दाहाल चाहिँ त्यहाँको मेयर हो, त्यही भएर मारियो भनिएको छ। ल ठिक छ, मैले यो कुरा पनि माने। त्यसो भए म तपाईँहरूलाई एउटा कुरा सोध्न चाहन्छु, एउटा जबरजस्त प्रश्न गर्न चाहन्छु। चितवन जिल्ला अदालतका सम्मानित न्यायाधीश, चितवन जिल्ला अदालतका सम्मानित न्यायाधीश जो हुनुहुन्छ, के उहाँ शालिग्राम पुरासैनीको मामा हो? शालिग्राम पुरासैनीको सानो बाबा हो? ठुलो बाबा हो? त्यसकारण एउटा कुनै व्यक्तिले घटनाक्रमलाई प्रभाव पार्न खेल्यो होला, राजनीतिक टिप्पणी गर्यो होला त्यसको विषयमा। आज रेणु दाहाल मेयर हुँदैमा प्रचण्ड यो राष्ट्रको पोलिटिकल स्ट्रिमको अगाडि उहाँ आउँदैमा हरेक हत्याकाण्डहरू उहाँलाई दोषी दिने हो भने हिजो अमर गुरुङलाई, अमर लामालाई कसले मारेको थियो? हिजो मदन भण्डारीलाई कसले मारेको थियो? राजा वीरेन्द्रलाई कसले मारेको थियो? कोच पर्व कसले घटाएको थियो? भण्डारखाल पर्व कसले घटाएको थियो? भीमसेन थापालाई चाहिँ धरहराबाट कसले मारेको थियो? जङ्गबहादुरले घाँटी कसले सेरिदिएको थियो? प्रचण्डले सेरिदिएको थियो। इतिहासमा यस्ता घटनाहरू घट्छन्। हिजो राजाको पालामा नेपालमा हत्या आत्महत्या हुँदैन थियो। हिजोको राजाको पालामा पत्रकार मरेनन्, हिजो काङ्ग्रेसको पालामा पत्रकार मरेनन्, हिजो पञ्चायती पालामा पत्रकार मरेनन्। त्यसकारण कुनै हत्यालाई राजनीतिकरण नगरौँ। राजनीतिकरण गर्यो भने निर्मला प्रकरण एक वर्षसम्म लम्बिँदा पनि जो रिजल्ट आएन, कति मान्छे मरे निर्मला प्रकरणमा, कति घाइते छन्, तर सत्य तथ्य पत्ता आएन। पागललाई फसाउन खोजियो, कुखुरा चोरको आरोपमा पक्राउ परेकोलाई फेरि पक्राउ गरियो। त्यसकारण म के भन्न चाहन्छु भने चितवन घटनाको पूर्ण रूपमा राजनीतिकरण भएको छ। त्यस कारणले गर्दा रबि लामिछाने बचाउ अभियानका संयोजकले राजीनामा दिएका छन्। अर्को कुरा मलाई अचम्म लाग्छ, यो रबि लामिछाने बचाउ अभियान किन चलाउनु परेको हो? उहाँलाई कसले मार्न लागेको छ? उहाँलाई कसले झुन्डाउन लागेको छ? उहाँलाई कसले फसाउन लागेको छ? उहाँलाई कसले सिद्धाउन लागेको छ? उहाँलाई त सफाइ दिन लागि छ, दोषी होइन भने उहाँलाई त क्लिन चिट दिन खोजिएको छ। जिन्दगीभरि लाग्ने कालो दागलाई मेटाएर सेतो दाग लगाउन खोजिएको छ। त्यसकारण रबि लामिछानेलाई फसाउन खोजिएको छ भनेर बचाउ अभियान चलाउनु पर्ने पनि मलाई आवश्यक लाग्दैन।